नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
साधु, साधु, साधु।
आज गुँला धार्मिक कार्यक्रम 11औं दिन हामी सम्पूर्ण विभिन्न स्थानबाट यस ऐतिहासिक पद्मचैत्य विहारको धर्म प्राङ्गणमा उपस्थित भइकन धर्म कार्यहरू गर्दैछौँ र अहिले हामीहरू भर्खरै बिहान पखको समयबाट ज्ञानमाला भजन, शील प्रार्थना, बुद्ध पूजा र ध्यान अभ्यास पश्चात हामीहरू धर्म श्रवण गर्ने जुन एक महिनासम्म हामीहरूले दृढ प्रतिज्ञासहित विहारमा आइकन धर्म कर्म गर्ने, धर्म श्रवण गर्ने, पुण्यादि कुशल कर्म गर्ने हेतु आइरहनु भइरहेका सम्पूर्ण उपासक उपासिकाहरूमा सर्वप्रथम हामी सम्पूर्ण सङ्घ परिवारको तर्फबाट दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छौँ। र आज 11औं दिन भइसक्यो। तपाईहरूले विभिन्न भन्तेहरूबाट र म स्वयंबाट यो मङ्गलसूत्रको देशना सुन्नुभएको तपाईहरूलाई याद पनि छ होला। हामी मङ्गलसूत्रको चरणबद्ध रूपमा उपदेश सुन्दैछौँ र अहिले चाहिँ हामी सदाचारसँग सम्बन्धित चरणमा छौँ। र त्यसमाथि पनि आज 11औं दिन भए तापनि मैले आफूले जुन खण्ड खण्ड गरेर बताइरहेको मङ्गलको चाहिँ आज 8औं खण्ड भयो। र अस्ति मैले तपाईहरूलाई यो पुत्तदारस सङ्घ हो भन्ने विषयमा उपदेश गरेको सायद तपाईहरूलाई याद पनि छ होला, कसै कसैले बिर्सिनु पनि भयो होला। बिर्सिनु भएको छ भने एकचोटि याद गर्ने कोसिस पनि गर्नुहोला। किन भन्दाखेरि यो मङ्गलसूत्र एकपछि अर्को र एकबाट अर्को चाहिँ सम्बन्ध जोडिएको हुन्छ। त्यसरी नै भगवान् बुद्धले देवपुत्रलाई उपदेश गर्नुभएको छ। हामीहरूको एउटा जिम्मेवारी हुन्छ कि आफ्नो श्रीमतीलाई संरक्षण गर्नु, उनीहरूलाई सम्वर्धन गर्नु, हेरचाह गर्नु। श्रीमती मात्र नभइकन छोरा छोरीहरूलाई पनि संरक्षण गर्नु हामीहरूको दायित्व हो भन्ने कुरा अस्ति नै हामीहरूले भन्यौँ। अब उनीहरूलाई संरक्षण गर्नको लागि माया, ममता, हेरचाह इत्यादिको आवश्यक पर्छ। तर माया मात्रले पनि संरक्षण गर्नु सम्भव छैन। जेमा पनि आजकल पैसा चाहिन्छ है। मानिसहरू धेरै जसो हामी किन चाहिँ दौडिरहेका हुन्छौँ, आफ्नालाई टाइम दिन किन सकिरहेका हुँदैनौँ, आफ्नै छोराछोरीहरूलाई समय दिन किन सकिरहेका हुँदैनौँ त भन्दा तिनै छोराछोरीहरूको पालन पोषण होस् या आफ्नै यो शरीर छ जसलाई हामी जहिले मेन्टेन गरिराख्नु पर्ने हुन्छ, यो शरीरलाई बनाउन, बिग्रेमा उपचार गर्नदेखि लिएर हामीलाई फेरि चिन्ता भविष्यको पनि छ। अहिले पो हृष्टपुष्ट छौँ, तर भविष्यमा केही आइपरिहाल्यो भने त्यसको लागि हामीलाई कोष पनि चाहिन्छ। कसैले बिमा गर्ला या कसैले आफ्नै भार अनुसारले आफूले सक्ने क्षमता अनुसारले जम्मा गर्ला। यो सबै कुरालाई चाहिँ भगवान् बुद्धले एकै स्थानमा राख्दा उहाँले 13औं मङ्गलमा निर्दोष जीविकासँग सम्बन्धित उपदेश गर्नुभएको छ। मानौँ दुईजना व्यक्ति छ, दुईजना व्यक्ति दुवैले एक एक हजारको केही सामानहरू किन्यो, उस्तै उस्तै। एकजना व्यक्तिले थोरै नाफा खाएर बेच्यो, अर्को व्यक्तिले धेरै नाफा खाएर बेच्यो। सामान उस्तै हो, सामानको पर्ने पैसा पनि त्यतिकै हो, तर दुईजना व्यक्तिले एकजनाले धेरै नाफा खायो किनकि उसलाई धेरै धनी, छिटो धनी हुनु थियो, अर्कोले थोरै नाफा खाएर आफ्नो जीवन गुजारा गर्नु थियो। यहाँ भगवान् बुद्धले ती दुई मध्येमा यदि राम्रो मनले जसले नाफा अलिकति मात्र खाएर व्यापार गरिरहेको छ, पेसा गरिरहेको छ, व्यवसाय गरिरहेको छ भने त्यस्तोलाई उहाँले प्रशंसा गर्नुभएको छ। अर्कोलाई किन प्रशंसा गर्नुभएको छैन भन्दा अब साथीभाइहरूमा कुरा गर्दा ऊ त चाँडै धनी भयो भनेर हामीले प्रशंसा त गर्छौँ, तर यहाँ कुरा आउँछ कसरी धनी भयो, के काम उसले गर्यो, या भित्र उसको लोभ कतिको बढ्यो इत्यादि। यो भित्री भित्री कुराहरू हामीहरूले हेर्ने हो भने धेरै नाफा खानु भनेकै चाँडै चाहिँ लोभ चित्त वृद्धि हुँदै उसलाई छिट्टो चाहिँ धनी बन्नु छ। त्यो हिसाबले हेर्दाखेरि उसको मनभित्र चेतना, राम्रो चेतनाको अभाव हुने भएको कारणले गर्दा भगवान्ले यो कर्म गर्दाखेरि, काम गर्दा, पेसा व्यवसाय हरेक कुरा गर्दाखेरि या आफ्नो जीविकोपार्जन गर्दाखेरि मङ्गल हुने गरेर गर्नुपर्छ भनेर अनाकुला च कम्मन्ता, निर्दोषपूर्वक जीविकोपार्जन गर्नु नै उत्तम मङ्गल हो भनेर बताइरहनु भइरहेको छ। अब यहाँ अनाकुला भनेको के हो त भन्दाखेरि धेरैजसो अर्थकथाहरू, अर्थकथाचार्यहरू, नेपाली विद्वानहरूले यसलाई उच्चारण गर्दा या ट्रान्सलेट गर्दाखेरि आकुल र व्याकुल हुने काम नगर्नु भनेर यसरी लेखिएको पाइए तापनि यसलाई राम्रोसँग भिन्न भिन्न गरेर छुट्याएर हेर्ने हो भने यसमा चाहिँ अनाकुला भनेको दोषरहित भनेर बुझ्न सक्छौँ, निर्दोषपूर्वक भनेर भन्न सक्छौँ, झमेला नहुने भनेर बुझ्न सक्छौँ, दुःख नहुने, अरूको अधिकार नखोस्ने, छल कपट छली ठगी नगर्ने भन्ने बुझ्न सक्छौँ। कम्मन्ता भनेको यहाँ चाहिँ काम भनेर बुझ्न सक्छौँ। यो काम त्यो व्यवसाय पनि हुनसक्छ, पेसा पनि हुनसक्छ, व्यापार पनि हुनसक्छ। अब बुटोल जहाँ चाहिँ औद्योगिक क्षेत्रहरू धेरै भएको स्थान भयो, तपाईँहरू धेरै जसोको घरमा आफ्नै सानो टिनो पसल होला, व्यवसाय गर्नुभएको होला। त्यसैले आजको यो उपदेश तपाईँहरूको लागि महत्त्वपूर्ण पनि हुनसक्छ। फेरि महत्त्वपूर्ण भयो भनेर सुनेर मात्र हुँदैन, तपाईँहरूले जबसम्म जीवनमा त्यसलाई लागू गर्नुहुन्न तबसम्म यो उपदेश एक कानले सुन्यो अर्को कानले उडायो जस्तो मात्र हुन्छ। त्यसैले चाहिँ तपाईँहरूले यो सुन्दाखेरि यो व्यवहारिक उपदेशहरू, व्यवहारिक देशनाहरूलाई चाहिँ सकभर जीवनमा पालन गर्ने कोसिस गर्नुपर्छ। यो अनाकुला च कम्मान्ता यानि कि निर्दोष पूर्वक दोषरहित सम्यक आजीविका गर्ने, छल कपट ठगी धोकाधडी भ्रष्टाचार कुनै पनि नगरिकन आफ्नो व्यवसायलाई राम्रो तरिकाबाट धर्मतापूर्वक धार्मिकपूर्वक अगाडि बढाउनु नै भगवान्ले भन्नुहुन्छ, हे देवपुत्र, यो चाहिँ उत्तम मङ्गल हुन्। याद छ है, यो चाहिँ देवपुत्रलाई उपदेश गरिरहनु भइरहेको भगवान्ले है। मङ्गलको हल्ला चल्दाखेरि कसैले यो मङ्गल भन्ने, कसैले त्यो मङ्गल भन्ने भन्दा भन्दै देवपुत्रले गएर भगवान् बुद्धलाई वास्तवमा मङ्गल भन्ने के हो रहेछ त भनेर सोद्धाखेरि भगवान्ले 38वटा मङ्गल बताउनु भएको छ। त्यसलाई मैले एउटा एउटा कहिले दुईटा गरेर व्याख्या गरिरहेको। आज हामी अनाकुला च कम्मन्ता, आकुल व्याकुल नहुने काम, निर्दोषपूर्वक जीविकोपार्जन गर्ने काम, व्यवसाय व्यापार कर्तव्य जिम्मेवारी जेसुकै गर्दाखेरि पनि आफ्नो मनमा धर्म हुनु पर्यो। चाहे त्यो केही सामान बेच्न होस्, चाहे ग्राहकहरूसँग कुरा गर्न होस्, चाहे हरेक चिजहरू गर्नको लागि होस्, पेसासँग सम्बन्धित छ भने हामीहरूमा धर्म हुनुपर्छ। धर्म भएन भने के हुन्छ त? अब भन्टेले तपाईँहरूलाई उपदेश गर्नुहुन्छ, उपदेश गर्दा कहीँ न कहीँ त्यहाँ स्वार्थ लुकेको हुन्छ यदि धर्म भएन। होइन, भन्टेमा चाहिँ धर्म छ भने तपाईँहरूले केही न केही बुझोस्, धर्मको कुराहरू सुनोस् र यसलाई जीवनमा पालन गरोस् भन्ने हुन्छ। धर्म नबुझिकन स्वार्थयुक्त भएर उपदेश गर्यो भने त्यहाँ केही न केही दानकै कुरा गर्यो भने पनि अर्कै अर्कै उपदेशहरू गर्न पुग्छन्। है, कति कतिपय भन्टेहरू कथावाचकहरूले जातीय कुराहरू निकालिरहेका हुन्छन्, कतिपयले राजनीतिक कुराहरू निकालिरहेका हुन्छन्। धर्ममा राजनीतिकका कुराहरू होलान्, राज्यका कुराहरू होलान्, तर त्यस्तो कुरा गर्नु आवश्यक छैन जस्तो कुराले धर्ममा चाहिँ द्वन्द्व फैलिन्छ। त्यस्तो उपदेशहरू हामीहरूले सुन्नु आवश्यक पनि छैन जुन हामीहरूलाई आवश्यक छैन।
त्यसैले यी कुराहरूलाई हामीहरूले बुझेर जेसुकै पेसा व्यवसाय काम कर्म गरे तापनि त्यो कर्म धर्मपूर्वक गर्नु आवश्यक छ, सम्यक हुनु आवश्यक छ। हामीले सुन्दा श्रवण गर्दा बुझ्दाखेरि ठिक हुनु आवश्यक छ। यदि त्यो बेठिक लाग्यो, धर्मतापूर्वक छैन, धार्मिक जीवनयापन गर्ने कुराहरू छैन, धर्मसँग सम्बन्धित छैन भने त्यस्तोलाई भगवान्ले मङ्गल भन्नुभएको छैन। हामीहरू पेसा व्यवसाय गर्नेहरू विशेष गरेर हामीहरूको मनमा कसरी धन कमाउने होला, कसरी जीवनयापन गर्ने होला, कसरी सुखी बन्ने होला। अहिलेको अवस्थामा त सुखी बनाउने भन्ने नै पैसासँग दाँज्ने भइसकेको अवस्था छ। हामीहरू जतिसुकै धर्म कर्म गरेर सुखी र खुसी हुन्छौँ भने तापनि हामी पैसाले नै खुसी हुने अवस्थासम्म पुगिसकेको अवस्था छ, हैन। मानसिक रूपमा ती पैसाले सुखी खुसी केही क्षणको लागि दिए तापनि यदि जब लोभ बढ्दै गयो, आसक्ति बढ्दै गयो, एट्याचमेन्ट बढ्दै गयो भने त्यसबाट झन् दुःख हामीहरूलाई उत्पन्न हुने हुन्छ। लोभले लाभ, लाभले विलाप भने जस्तै गरेर धेरै किसिमका समस्याहरू त्यसबाट उत्पन्न हुन्छ। दीघ जानु भन्ने एकजना उपासकको मनमा भगवान् बुद्धको समयमा उहाँको मनमा चाहिँ सबैजना सुख पाउनको लागि त्यो समयमा भन्टे बन्ने एउटा ट्रेन्ड नै चलेको थियो। भगवान् बुद्ध आउनुहुन्थ्यो, उपदेश गर्नुहुन्थ्यो। उपदेश गर्दाखेरि कसैलाई अलिकति मन छुने बित्तिकै भन्टे म चाहिँ भन्टे बन्छु भनेर भगवान् बुद्ध सामु प्रार्थना गर्थ्यो। यो देख्दाखेरि दीघ जानु उपासकको मनमा के भयो भन्दा सबैजना भन्टे भयो भने त घर व्यवहार चलाउन गाह्रो हुन्छ। हामी घर व्यवहार चलाउनेहरू समाजमा बस्ने मानिसहरूको लागि भगवान्ले कसरी उपदेश गर्नुहुन्छ? एकचोटि भगवान्लाई चाहिँ प्रार्थना नै गर्नु पर्यो भनेर भगवान् बुद्धका जानुभई, भगवान् बुद्ध मलाई भन्टे बन्नु छैन है, गृहस्थमै म रमाएको छु, तर तपाईँले चाहिँ हामीहरूलाई यस्तो उपदेश गर्नु जसले चाहिँ हाम्रो घर व्यवहार पनि राम्रो होस्, धन सम्पत्ति कमाउन सकियोस्, सुखी जीवनयापन गर्न सकियोस्, सुखपूर्वक चाहिँ जीवनलाई अगाडि बढाउन सकियोस् भनेर उहाँले भगवान्लाई उपदेश गर्न प्रार्थना गर्नु हुँदाखेरि भगवान्ले चारवटा सम्पत्ति जम्मा गर्नुको लागि भन्नुभएको छ। तपाईँहरूले पनि त्यो सम्पत्ति जम्मा गर्नुहोला। सबभन्दा पहिलो उत्थान सम्पदा। यो उत्थान सम्पदा भनेको उद्योगी सम्पत्ति भनेर भनिन्छ। यो उद्योगी भनेको उद्योग चलाउनु होइन कि विशेष गरेर हामीहरूले कुनै पनि काम, व्यवसाय, व्यापार, शैक्षिक पेसादेखि लिएर हरेक कुराहरू गर्दाखेरि जुन कुरा हामीहरूको जीवन जिउनुको लागि हामी लागिरहेका छौँ भने त्यसमा हामीहरूको मेहनत हुनु जरुरी छ, वीर्य लगाउनु जरुरी छ, उद्योगी हुनु जरुरी छ। हामीलाई भोलिको खाना खानु छ भने त्यसको लागि आज मेहनत गर्नुपर्ने हुन्छ। आज सुती सुती आलस्य भएर अल्छी भएर हामी भोलिको सपना मात्र देखेर पेट भरिँदैन। त्यसैले भगवान्ले भन्नुहुन्छ जेसुकै काम गर्दाखेरि पनि यदि त्यो काम सम्यक अन्तर्गत पर्दछ, राम्रो काम हो भने तपाईँ मेहनत गर्नु, उद्योगी हुनु, आफूले आफूलाई जसरी हुन्छ प्रेरणा दिएर भए पनि मेहनत गर्नुपर्छ। दोस्रोमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि आरक्ष सम्पदा। मेहनत गरेर जे चिज तपाईँले कमाउनु भयो, धेरै जसोले सम्पत्ति नै कमाउने भयो, त्यो सम्पत्तिलाई चाहिँ जोगाउनु पनि आवश्यक छ। आरक्षण गर्नु, संरक्षण गर्नु पनि तपाईँको एउटा दायित्व हो, त्यो नै तपाईँको सम्पत्ति हो। तपाईँले जोगाउन सक्नु भएन, सम्पत्ति संरक्षण गर्न सक्नु भएन, आज 1 लाख कमायो भोलि नै 2 लाख उडाउनु भयो भने त्यो गरिब हुनु लक्षण हो। त्यस कारणले गर्दा आफूले सम्पत्ति कमाइसकेपछि, पेसा व्यवसाय गरेर धन आर्जन गरिसकेपछि, आय आम्दानी भइसकेपछि त्यसलाई जोगाउनु पनि हामीहरूको अर्को सम्पत्ति हो। जोगाउन सक्ने क्षमता हुनु पनि सम्पत्ति हो। यदि जोगाउन सकिएन भने त्यसबाट हामीहरू सुखी जीवनयापन गर्न सक्दैनौँ। धेरै खर्च भयो भने हामी ऋण लिएर भए पनि जीवनलाई अगाडि बढाउन कोसिस गर्छौँ अनि ऋणको भार थोपर्दै गएपछि त्यो ऋण तिर्न नसक्दाखेरि अहिले हामीहरूले धेरै स्थानमा देखिरहेका छौँ मानिसहरू मानसिक दुःख भोगेको कारणले गर्दा त्यो मानसिक दुःखसँग जुझ्न नसकेर आत्महत्या गर्न बाध्य भएका व्यक्तिहरू पनि हामीहरूले घटनाहरू धेरै सुनिरहेको अवस्था हुन्छ। त्यसैले सुरुवात कसरी गर्ने कुरालाई पनि ध्यान दिएर मेरो यो सुरुवातले भोलि गएर मलाई नै ह्याम्पर पार्छ कि पार्दैन, दुःख दिन्छ कि दिँदैन, त्यो कुरालाई पनि हामीहरूले बुझ्नु जरुरी छ। अर्को उहाँले भन्नुहुन्छ कल्याण मित्रता। सम्पत्ति हामीले आर्जन त गऱ्यौँ, जोगाउन पनि कोसिस गऱ्यौँ, तर सही व्यक्ति हामीहरूको जीवनमा छैन। चाहे त्यो श्रीमान श्रीमती नै किन नहोस्, चाहे त्यो आफ्नै छोरा छोरी नै किन नहोस्, या चाहे साथी सङ्गी नै किन नहोस्, यदि त्यो सङ्गत हाम्रो राम्रो भएन भने हामीले कमाएको धन सम्पत्ति एकछिनमै स्वाहा हुन्छ। भगवान् बुद्धको समयमा 40 करोड धन सम्पत्ति भएको श्रीमान श्रीमती बस्नुहुन्थ्यो। उहाँले आफ्ना छोराहरूलाई हामीसँग यति धन सम्पत्ति छ, मेरो छोरा त सुती सुती खान सक्छ भनेर केही पनि सिप पनि सिकाउनु भएन, धन सम्पत्ति संरक्षण गर्न पनि सिकाउनु भएन, झन् उल्टै उडाउन सिकाउनु भयो। जति सकिन्छ मोज मस्ती गर भनेर सिकाउनु भयो। विशेष कारणवश श्रीमान श्रीमतीको मृत्यु भयो, छोराछोरी त्यसै रह्यो। घरमा श्रीमान श्रीमती आमा बुवा नहुँदाखेरि छोराछोरीहरूका केही साथी सङ्गीहरू हुँदै गए। ती साथी सङ्गीहरू त्यसै आएका होइनन्, धन सम्पत्ति देखेर आएका हुन्। र धन सम्पत्ति उनीहरूले कसरी हुन्छ कसरी हुन्छ मोज मस्तीमा उडाउने सोचेर ती जुन छोराछोरी बचेको छोराछोरी छ उनीहरूलाई साथी बनाएर दिनदिनै पार्टी भोज भतेर गर्न थाले। सम्पत्ति एकजनाले खाँदाखेरि नसिद्धिएला, तर त्यहाँ त धेरै थिए खानेहरू, जसो कारणले गर्दा सम्पत्ति नष्ट भएर गयो। नष्ट भएर गएर जब सम्पत्ति भएन बिस्तारै साथीहरूले छोड्दै गयो। सम्पत्ति नभएपछि खाना लाउनु त पर्यो। आफ्नै साथी समान सम्झेका तिनीहरूलाई गएर पैसा माग्दाखेरि कसैले पनि सहयोग गरेन। अन्तमा के भयो, करोडपति भएका ती मालिकहरू दुईजना, जसलाई चाहिँ आमा बुवाले सम्पत्ति छोडेर गएको थियो, उनीहरू रोडपति भए। है, बाटोमा कचौरा लिएर भिख माग्नुपर्ने स्थिति आयो। किनकि संस्कार केही सिकाएको छैन, सिप केही जान्दैन, मोज मस्ती बाहेक केही आउँदैन। त्यस कारणले सबैभन्दा सजिलो तरिका भिख मागेर जिन्दगी यापन गर्नु। त्यो भिख माग्दा पनि जो साथीहरू पहिला साथीहरू थिए तिनीहरूले पनि दिँदैन थिए। त्यस्तोसम्म चाहिँ हामीहरूले कल्याण मित्रता, मित्रवत यानि कि सङ्गत गर्दाखेरि कल्याण मित्रको सङ्गत गर्नु। किनकि कल्याण मित्रको सङ्गत गर्न सकिएन, दुष्ट मित्र पर्यो भने हामीले त्यत्रो मेहनत गरेर कमाएका धन सम्पत्तिहरू, संरक्षण गरेर जोगाएका धन सम्पत्तिहरू एकछिनमै सिद्धिन्छ। अर्को भगवान्ले भन्नुहुन्छ समजीविता, सन्तुलित व्यवहार गर्नु। तपाईँहरूले जति आम्दानी गर्नुभयो, जति पैसा कमाउनु भयो, अघि भने जस्तै 1 लाख कमाएर 2 लाख खर्च गर्न सकिन्न। आम्दानी अनुसारको खर्च सन्तुलित रूपमा अर्थको व्यवस्थापन गरेर, पैसाको व्यवस्थापन गरेर आफूले कति कमाएको त्यो अनुसारले खर्च गर्न जान्नुपर्छ। भगवान्ले सिगालोवाद सूत्रमा पनि देशना गर्नुभएको छ कि हामीले 4 भागमा खर्च गर्न जान्नुपर्छ। एक भाग कसलाई त भन्दा आवश्यक परेको अवस्थामा, तपाईँहरू घरमा जाँदा कहिले तरकारी सिद्धिएला तरकारी किन्नु पर्ला, चामल सिद्धिएला चामल किन्नु पर्ला, कहिले टुटे फुटेको बनाउनु पर्ला, कहिले के गर्नु पर्ला। त्यसैमै तपाईँहरूलाई कहिले काहीँ दान गर्ने इच्छा होला, दान गर्नु होला, या परोपकार गर्ने काममा केही पैसा राख्ने इच्छा होला, त्यो गर्न सकिन्छ। यो चाहिँ एक भाग चाहिँ आवश्यकता अनुसार खर्च गर्ने र दुई भाग चाहिँ के गर्ने त भन्दा आफूलाई भविष्यको लागि हुने गरेर जुनसुकै व्यवसाय गर्दाखेरि पनि त्यो दुई भाग जति चाहिँ खर्च गर्न सकिन्छ। र बाँकी एक भाग हैन, एक भाग चाहिँ आवश्यकता अनुसार, दुई भाग काम, लगानी, व्यवसाय इत्यादिमा, र अर्को बचेको एक भाग चाहिँ आकस्मिक समयमा, कहिले बिरामी पर्ला, कहिले के पर्ला, त्यसरी चाहिँ जम्मा गर्न सक्नुपर्छ भनेर भगवान स्वयंले अर्थको व्यवस्थापन गर्न यसरी समजीविता, सन्तुलित आय आम्दानीको सन्तुलित व्यवस्थापन गर्नको लागि सुल्झाउनु भएको छ। अब तपाईँहरू धेरै जसो व्यापारीहरू हुनुहुन्छ, अब यो कुरा त भनिरहनु नपर्ला, तैपनि भगवान्ले यसरी भन्नुभएको छ, कथं कदाचित आफूले गरेको व्यवहारहरू या व्यवस्थापनहरू मिलेन भने यी उपदेशहरू है अर्थकथाहरूमा पनि पाइन्छ, विभिन्न ठाउँमा पनि भगवान्ले देशना गर्नुभएको छ। तपाईँहरूले अर्थलाई राम्रोसँग व्यवस्थापन गरेर त्यही अर्थको केही भाग धर्ममा छुट्याउन सक्नुभयो, परोपकारी काममा छुट्याउन सक्नुभयो भने त्यही अर्थबाट नै हामीहरूलाई सुख र शान्ति मिल्छ भन्ने कुरा बताउनु भएको हो। त्यसैले गर्दाखेरि हामीहरूले सबभन्दा पहिला मेहनत गरेर कमाउन सक्नु पर्यो। त्यो मेहनत गरेर कमाएको पैसालाई जोगाउन सक्नु पर्यो। जोगाउँदाखेरि सङ्गत गतिलो हुनु पर्यो र सबै गरिसकेपछि खर्चमा पनि हामीहरूले व्यवस्थापन गर्न जान्नु पर्यो। आम्दानी अनुसार खर्च गर्न जान्यौँ भने अनि सुखी र धनसम्पत्तिको व्यवस्थापन गर्न जान्नाले सुखी हुन्छ भनेर भगवान्ले यो जुन दिग जानुलाई यसरी चाहिँ तपाईँले खर्चको व्यवस्थापन गर्नु, अर्थको व्यवस्थापन गर्नु अनि सुखी भइन्छ। गृहस्थमा रहेर पनि राम्रोसँग जीवनयापन गर्नाले सुखी भइन्छ भनेर उहाँले भन्नुभयो। उहाँले यसरी पनि भन्नुभयो कि सुखी भइन्छ भन्दैमा जस्तो सुकै व्यापार गर्नाले पनि सुखी चाहिँ हुँदैन। किनकि निर्दोष जीविका भन्नुको मतलब जेसुकै व्यापार गर्नु पनि होइन, जस्तो सुकै पेसा गर्नु पनि होइन, त्यहाँ के हुनु पर्यो? धर्म हुनु पर्यो। त्यसैले पनि भगवान्ले धर्मसँग असम्बन्धित रहेका जुन व्यवसाय पनि मानिसहरूले गरिरहेका हुन्छन् त्यस्ता व्यवसायहरू गर्नु हुँदैन भनेर अङ्गुत्तर निकायमा वाणिज्य सूत्रमा उहाँले 5वटा जीविकोपार्जनहरू गर्नको लागि अवैध भनेर भन्नुभएको छ। त्यस्ता 5वटा चिजहरू गर्नु हुँदैन भनेर भन्नुभएको छ। जस्तै सबभन्दा पहिलो सत्त वाणिज्य, यानि कि हामीहरूले शस्त्र अस्त्र हतियार बन्दुक गोला अहिलेको जमानाका यी कुराहरू हतियारदेखि लिएर शस्त्र अस्त्र कुनै पनि व्यापार गर्नु हुँदैन। किन भन्दाखेरि हामी स्वयं धर्म मान्नेहरू पञ्चशीलको पालन गर्छौँ। पञ्चशीलको पहिलो शीलमै मैले प्राणी हिंसा गर्दिनँ भन्ने छ। हतियार बिक्री गर्ने बित्तिकै त्यो हतियार राम्रो ठाउँमा त प्रयोग हुँदै हुँदैन। हिंसात्मक गतिविधि क्रियाकलापमा प्रयोग भयो भने त्यसको भागीदार जसले बेचेको तिनीहरू पनि पर्छ। त्यो भागीदार तिनीहरू पनि पर्ने भएको कारणले गर्दा हतियार खोज्दै जाँदा बेच्ने मान्छेले हतियार बेच्यो भने त्यो चाहिँ अकुशल हुन गयो, त्यो चाहिँ राम्रो व्यापार हुन गएन। त्यसैले यस्तो व्यापारहरू नगर्नु भनेर भन्नुभएको छ। अर्को सत्त वाणिज्य, यानि कि जीवित प्राणीहरूको व्यापार गर्नु हुँदैन। यो जीवित प्राणीमा हामीहरूले हेर्ने हो भने मनुष्य पनि पर्छ। पहिला पहिलाको समयमा मानिसहरूलाई बेचबिखन गर्ने गर्थ्यो। अहिले पनि हामीहरूले हेर्ने हो भने कतिपय नेपाल इन्डियादेखि लिएर जहाँ जहाँ मानिसहरूमा साक्षरता दर कमी छ त्यस्तो ठाउँमा चाहिँ पैसाको लागि मानिसहरूले व्यापार गर्ने, उनीहरूका अङ्ग प्रत्यङ्गहरू निकालेर व्यापार गर्नेदेखि लिएर अनेकौँ किसिमका नकारात्मक र अकुशल कार्यहरू गरिरहेको हामीहरूले पाउँछौँ। त्यसैले भगवान्ले यसलाई चाहिँ नगर्नु, यस्तो गर्नु हुँदैन भनेर भनिएका छन्। र कसै कसैले आफ्नो फाइदाको लागि, स्वार्थको लागि हरेक अवस्थामा गिरेर मानिसहरू, प्राणीहरू, अबोध प्राणीहरूको व्यापार गरेर आफू चाहिँ खुसी हुन चाहने, पैसा धेरै कमाउन चाहने, त्यो स्वार्थयुक्त जीवन जिउनको लागि आफूले हदैसम्म पार गर्ने पनि हामीले देखेका छौँ, जसलाई भगवान् बुद्धले यस्तो व्यापार नगर्नु भनेर भन्नुभएको छ। अर्को चाहिँ मांस वाणिज्य, यानि कि मासुको पनि व्यापार गर्नु हुँदैन। मासुको व्यापार गर्ने क्रममा अबोध प्राणीहरूलाई, चेतना नभएका प्राणीहरूलाई, उनीहरूलाई उनीहरूको विचार बिना या उनीहरूको इच्छा बिना जबरजस्ती विभिन्न प्रकारले यातना दिएर उनीहरूलाई मार्ने काट्ने गरिने भएको कारणले गर्दाखेरि यी व्यापार पनि राम्रो होइन। जसरी आफूलाई यो संसारमा बाँच्न मन छ, त्यसै गरेर हरेक प्राणीलाई बाँच्न मन हुने हुन्छ र ती प्राणीहरूको अधिकारलाई हामीहरूले खोज्नु हुँदैन। त्यस्तै मज्ज वाणिज्य, यानि कि मद्यपानको व्यापार गर्नु। हामीहरू नेवार समुदायहरूमा धेरै जसो यो मद्यपान आदि प्रयोगमा ल्याउने चलन अहिले मात्र होइन, पहिला पहिलादेखि नै चलिआएको चलन हो। त्यस कारणले गर्दाखेरि हामी बुझ्ने बौद्धहरूले यसलाई आफूले अक्षरशः पालन गर्ने कोसिस गर्नुपर्छ। यो मद्य वाणिज्य यानि कि मद्यपानको, सुरापानको व्यापार गर्नाले विशेष गरेर हामीहरूले कस्तो प्रकारले काम गरिरहेका हुन्छौँ त भन्दा उनीहरूलाई व्यापार गर्छौँ, बेच्छौँ, उनीहरूले लिएर जान्छ, त्यो खाएर उनीहरूले कस्तो कार्य गर्छ भन्ने कुरा हामीहरूलाई थाहा हुँदैन। त्यो खाएर रिस पनि उत्पन्न हुन सक्छ, लोभ पनि उत्पन्न हुन सक्छ। अहिले हामीहरूले बलात्कारका घटनाहरू देख्न सक्छौँ। विभिन्न किसिमका अप्रमादी नभइकन प्रमादी भएर गरिने कामहरू जे जति छन् त्यसको सम्पूर्णको भागीदार जसले चाहिँ यी सुरापानहरू व्यापार गर्छन् उनीहरू पनि पर्न सक्ने भएको कारणले गर्दा त्यो भनेको अकुशल हो भन्ने कुरा भगवानले देशना गर्नुभएको छ। अर्को भनेको विष वाणिज्य, यानि कि विषलाई पनि व्यापार गर्नु हुँदैन। चाहे त्यो सानो साङ्ला मार्ने विष नै किन नहोस् या मान्छे मार्ने विष नै किन नहोस्, कुनै पनि विष चाहिँ व्यापार गर्नु योग्य छैन भनेर यसरी हिंसात्मक क्रियाकलापसँग सम्बन्धित व्यापारहरू भगवान बुद्धले अवैध ठहर गर्दै यी व्यापारहरू गर्नु हुँदैन भनेर वाणिज्य सूत्रमा देशना गर्नुभएको छ। त्यसैले यो पेसा व्यवसाय गर्नाले मेरो हित हुन्छ कि हुँदैन, समाजको हित हुन्छ कि हुँदैन, मलाई ठिक हुन्छ कि हुँदैन भन्ने कुरादेखि लिएर अरूलाई अहित हुने क्रियाकलापहरू छ भने पनि त्यस्ता पेसा व्यवसायहरू पनि गर्नु हुँदैन। सँगसँगै हामीहरूले हरेक व्यवसायहरूमा आफूले धर्मलाई घुसाउन सक्नुपर्छ। मानौँ एकजना शिक्षकले कसैलाई पढाउँछ, विद्यार्थीहरूलाई पढाउँछ, विद्यार्थीहरूले शिक्षकप्रति विश्वास गरेर ती ज्ञानहरू आर्जन गरिरहेका हुन्छन्, तर शिक्षकको मनसाय स्वार्थ छ। उसले पढाउँदाखेरि ज्ञानभन्दा पनि अज्ञानलाई जोड दिँदै यही नै ज्ञान हो भनेर असत्यवादी भएर पढाइरहेको छ भने त्यसले हजारौँ शिष्यहरूको भविष्य बर्बाद हुन्छ। त्यस्तै एकजना किसानले कुनै पनि खेतीपाती गर्दाखेरि भएभरको अनावश्यक बिउ बिजन उमार्नको लागि रसायनको प्रयोग गरेर स्वास्थ्यको हित विपरीत कामहरू गर्दै उसले कुनै पनि एउटा चिजहरू उमारेर त्यसलाई बजार व्यवस्थापन गर्न पठाउँदै त्यो बिक्री वितरण गर्छ भने भोलि गएर त्यसबाट आइपर्ने जे जति निष्कर्षहरू छ, जे जति प्रमाणहरू छ, ती कुराहरूले गर्दाखेरि किसानको कारणले गर्दा अरूलाई अरूको स्वास्थ्यमा नकारात्मक असर पर्ने भएको कारणले गर्दा यस्तो व्यवसायहरू या चाहिँ यस्तो प्रकारको कामहरू पनि हामीहरूले गर्नु हुँदैन। त्यस्तै कहिलेकाहीँ व्यापारीहरूले धेरै नाफा लिनको लागि थोरै मार्जिन राख्दा पनि हुने बेलामा धेरै धेरै मार्जिन राखेर आफू छिटो छिटो धनी हुने किसिमबाट स्वार्थयुक्त भएर लोभयुक्त भएर राख्छ भने पनि भगवान् बुद्धले त्यस्तोलाई प्रशंसा गर्नुभएको छैन। तर व्यापारमा नाफा त राख्न सकिन्छ, तर अघि मैले सुरुमा उदाहरण भने जस्तो एकजनाले 200 जतिको नाफा राख्छ भने अर्कोले 1000 2000 जतिको नाफा राख्छ भने केही समयको लागि उसलाई सजिलो होला, पछि जब लोभ वृद्धि हुँदै हुँदै जान्छ त्यो लोभले चाहिँ नराम्रो नकारात्मक नतिजा निकाल्न सक्छ। यस कारणले गर्दाखेरि म के गर्दैछु, मैले कस्तो व्यवसाय गर्दैछु, मैले कस्तो पेसा गर्दैछु, मेरो कारणले अरूलाई हित भइरहेको छ कि छैन, अहित भइरहेको छ कि छैन, या अहित भइरहेको छ भने कुन कुरामा चाहिँ मैले सुधार्नुपर्छ, यी कुराहरूलाई पनि व्यवसाय गर्नेहरूले, पेसा गर्नेहरूले, काम गर्नेहरूले, कर्म गर्नेहरूले यो कर्म मेरो धर्मपूर्वक छ कि छैन भन्ने कुरा पनि बुझ्नुपर्छ। खालि भन्टेहरू मात्र होइन कि हामी सबै यहाँ चाहिँ व्यवसाय गर्नेहरू छौँ। केही न केही सानो सानो व्यवसाय हामीहरूले आफ्नो जीवनयापन गर्नको लागि गरिरहेका छौँ। त्यो जीवनयापन गर्नको लागि मात्र होस्, त्यसमा स्वार्थ, लोभ इत्यादि र छिटो धनी हुने मनसाय उत्पन्न भयो भने मानिसले जस्तोसुकै हदसम्म पनि जान सक्ने भएको कारणले गर्दा भगवान् बुद्धले यसलाई नियन्त्रण गर्नु भनेर भन्नुभएको हो। त्यसैले गर्दाखेरि जीविकोपार्जन गर्ने जति पनि व्यवसाय पेसाहरू छन्, कामहरू छन्, कर्तव्यहरू छन्, कर्महरू छन्, त्यसमा चाहिँ हामी अप्रमादी हुनुपर्छ, होसपूर्वक जीवनयापन गर्नुपर्छ, अरूको हित हुने काम गर्नुपर्छ, अहित हुने काम गर्नु हुँदैन, हिंसा नहुने व्यवसायहरूलाई लिनुपर्छ, अरूको कुभलो नहोस् भन्ने सदैव शुद्ध चेतनाले हामीहरू अघि बढ्नुपर्छ र यसरी हामीहरूले निर्दोषपूर्वक जीविका गऱ्यौँ भने यसबाट प्राप्त धन पनि शुद्ध आजीविकाबाट प्राप्त धन हुन्छ र यसलाई भगवान् बुद्धले उत्तम मङ्गल हो भनेर तपाईँहरू हामी सबैलाई देशना गर्नुभएको छ। यो देशनालाई तपाईँहरूमाझ राख्दै आजको यो उपदेश यहीँ टुङ्गाउन चाहन्छु। भवतु सर्व मङ्गलम्।